अग्रभागमा राखेर जनप्रतिनिधिहरूका भावना माग अनुसार चल्ने सरकार भएको हुनाले साथीहरूलाई आफ्नो जनप्रतिनिधित्वको कार्यकाल सफल बनाउन अनुकूलता मिल्नेछ। म सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। स्वागत छ सबै साथीहरूलाई। सभामुख महोदय, गएको आम निर्वाचनबाट प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रले चुनावी तालमेलका साथ आफूलाई प्रस्तुत गरे। मैले यति बेला धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन, कुनै भ्रम नरहोस्। चुनावका बेला होला अलिकति आफ्ना पक्षमा तर्कहरू वितर्कहरू पक्ष विपक्षमा भए होला, तर हामी देश र जनताका निम्ति बलिदानपूर्ण सङ्घर्ष लामो समय गरेर आएका हौँ। हाम्रो प्रतिबद्धता देशप्रति हो, जनताप्रति हो। हाम्रो मानव जातिप्रति उत्तरदायित्व छ, यस धरती र यसको भविष्यप्रति उत्तरदायित्व छ। हामी अन्तर्राष्ट्रिय समुदायका अङ्ग हौँ, हिस्सा हौँ। अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो जवाबदेही छ। यी सबै कुराहरूबाट हामी हाम्रो साझा चुनाव घोषणापत्र जो हामीले जारी गरेका थियौँ, त्यसमा हाम्रा नीतिहरू, उद्देश्यहरू पनि स्पष्ट छन्, नीतिहरू पनि स्पष्ट छन्, गन्तव्य स्पष्ट छ, बाटो स्पष्ट छ। म धेरै अहिले जान चाहन्न। यी सबै कुरा स्पष्ट छन् र हामी हाम्रो देशको राष्ट्रियतालाई सबल बनाउन चाहन्छौँ। यो राष्ट्र जसरी हाम्रा पुर्खाहरूले निर्माण गरे, जसरी बचाएर राखे, जसरी ठूला ठूला देशहरू दुनियाँभरि उपनिवेश हुँदा पनि हाम्रो देश स्वतन्त्र रह्यो, सानो कुरा होइन, गौरव गर्न लायकको कुरा हो। त्यो गौरवलाई स्मरण गरेर हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता, हाम्रा राष्ट्रिय हितहरू र हाम्रो राष्ट्रिय गौरव र स्वाभिमान, त्यसलाई माथि उठाउने गरी काम गर्छौँ। हामीले चुनाव घोषणापत्रमा भनेका थियौँ, अहिले सरकारको तर्फबाट म दोहोर्याउन चाहन्छु यहाँ उभिएर बोलिरहँदा। यो कुरा म यस गरिमामय सदनमा सभामुख महोदय, मान्यज्यूहरूका अगाडि र देशले सुन्ने गरी भन्न चाहन्छु, यसमा कुनै तलमाथि हुँदैन। हाम्रा प्रतिबद्धताहरूमा तलमाथि हुँदैन। हामी लोकतन्त्रका लागि लडेर आएका हौँ, लोकतान्त्रिक गणतन्त्रका लागि लडेर आएका हौँ र आज हामीले नेपाललाई जनताका अधिकार, अवसर, सुरक्षा र सम्मानको सहज प्राप्ति र उपभोगका लागि संघीय लोकतान्त्रिक गणतन्त्र उपयुक्त हुन्छ। समावेशी समानुपातिक सिद्धान्तमा आधारित लोकतन्त्र उपयुक्त हुन्छ भनेर लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूमाथि प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्र आदि कुराहरूमाथि शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका लगायतका आधारभूत कुराहरूभन्दा बाहेक त्योभन्दा थप समेत कतिपय देशमा होला, कतिपयमा नहोला, हामीले यी कुराहरूलाई पनि समावेशिता, संघीयता, समानुपातिक प्रतिनिधित्व, समुचित प्रतिनिधित्व र त्यसका निम्ति आवश्यक पर्ने कदमहरूका पनि कुराहरू सामेल गरेका छौँ। आवधिक निर्वाचन, सम्मानित प्रतिपक्ष, प्रतिपक्ष हुने अधिकार, यी कुराहरू सहित अन्तर्राष्ट्रिय रूपमा लोकतन्त्र भन्दा जे बुझिन्छ त्यसका आधारभूत मूल्य मान्यताहरू सहितको लोकतन्त्र हामीले भनेका छौँ। हाम्रा मान्यताहरू तिनै हुन्। लोकतन्त्रलाई हामीले खालि राजनीतिक स्वतन्त्रता वा स्वतन्त्रताका हकसम्म मात्रै सीमित होइन, समग्र सामाजिक जीवन वा जनताको जीवनसँग सम्बन्धित सबै पक्षमा अँगालेको जनताको जीवनलाई परिवर्तन, सकारात्मक परिवर्तन, अनुकूल परिवर्तन दिन सक्ने, समस्याबाट मुक्त गर्न सक्ने, अधिकारलाई अधिकार मात्रै होइन उपभोग गर्ने हैसियतमा पुर्याउने लोकतन्त्र। स्वतन्त्रताको हक मात्रै होइन, त्यसको उपभोगको उपलब्धता सहितको लोकतन्त्र, अर्थात् आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा समेत लोकतन्त्र। यस व्यापक र बृहत अर्थमा मान्छेका आस्थाहरू, विश्वासहरू, तिनीहरूको सम्मान जस्ता कुराहरूमा ध्यान दिने लोकतन्त्र। र हाम्रो जस्तो विविधताले युक्त देशमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक यस्तो देशमा विभिन्न पेसा व्यवसाय, विभिन्न आस्था विश्वासहरूमा, विभिन्न प्रकारका विविधतायुक्त भूगोलमा बसोबास गर्ने हामी सबै जनता हिजो सामन्तवादले गरेका असमानता, विभेदका कारणले भए ती विभेद असमानताको अन्त्य गर्ने र समतामूलक विभेद रहित समाजको स्थापना गर्ने, ती उद्देश्यमा चल्ने सामाजिक न्याय र समानता हामीले संविधानमा व्यवस्था गरेका छौँ। र यसका निम्ति विविधतायुक्त हाम्रो जस्तो समाजलाई सही ढङ्गले अगाडि बढाउने हो भने एक अर्कामा समझदारी राख्नु, एक अर्कालाई बुझ्नु, एक अर्कामा स्नेह सद्भाव राख्नु र सामाजिक सद्भाव सहित राष्ट्रिय एकतामा जोड दिनुको अर्को विकल्प छैन। उपयुक्त ढङ्गले अगाडि बढ्ने हो भने सामाजिक सद्भाव, परस्परमा समझदारी, एक अर्कामा सम्मान, एक अर्काका भावना, संस्कार, संस्कृति समेतलाई सम्मान गर्दै अगाडि बढ्नु र सद्भावका साथ अगाडि बढ्नुको विकल्प छैन। यसरी राष्ट्रिय एकताका साथ जानुपर्छ। अहिलेको सरकारका नीति सभामुख महोदय यिनै हुन्। हामी शान्ति चाहन्छौँ, स्थिरता, स्थायित्व होस्, शान्ति होस् समाजमा, तब नै हामी विकास गर्न सक्छौँ। अब आज सामान्य अवस्थाको होला, हामी लोकतन्त्रमा पक्ष प्रतिपक्ष हुन्छौँ, तर सामान्य अवस्थामा हामी छैनौँ। पक्ष र प्रतिपक्ष भएर सरकारलाई सरकार हुँ भन्ने दम्भ देखाउने सुविधा छैन अहिले। प्रतिपक्षलाई म अनुरोध गर्न चाहन्छु, प्रतिपक्ष हुँ जसरी पनि विरोध गर्नुपर्छ भनेर अल्मलिने पनि सुविधा छैन। यदि बुझ्ने हो भने, देशलाई अगाडि बढाउने हो भने हामी एकताबद्ध भएर सहमतिका साथ नै अगाडि बढ्नुपर्छ। सरकार दम्बी हुनु हुँदैन, प्रतिपक्ष पनि सहयोगी हुनुपर्छ।
अत्यन्त मेलजोलको शान्तिपूर्ण वातावरणमा जानुपर्छ र हामी आज समृद्धिको बाटोमा अगाडि जानुपर्छ। समृद्धिका लागि थुप्रो क्षेत्रहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, सामाजिक सेवाका क्षेत्रहरू लगायत वैदेशिक लगानी आदि अनेक पक्षहरू छन् जसमा म अहिले चर्चा गर्न चाहन्न। हामी अब समृद्धितर्फको यात्रामा अगाडि बढ्यौं र बढ्नुपर्छ। यो यात्रा म भन्न चाहन्छु, यस यात्राको अगुवाई सत्तापक्षले गर्ला, सरकारले गर्ला, प्रधानमन्त्री भएको हुनाले मैले गर्नु पर्ला, तर यो सरकार वा सत्ता पक्षको मात्रै होइन, यो राष्ट्रिय विकासको यो अभियान, यो महाअभियान, यो यात्रा हामी सबैको साझा यात्रा हो। यसर्थ म आग्रह गर्न चाहन्छु, हामी सबै यस भावनाका साथ अगाडि बढौँ। हाम्रो समाज खालि राजनीतिक हिसाबले मात्रै होइन, राजनीतिभन्दा पृथक पनि हाम्रो समाज पछौटे अवस्थामा छ भन्ने अनेक दृष्टान्त छन्। धेरै लामो कुरा गर्नु पर्दैन। अस्ति 8 मार्चका दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका बेला दुनियाँमा महिलाहरूलाई समान अधिकार, अवसर, सम्मान दिनुपर्छ भनिरहेका बेला, महिला सशक्तिकरणको त्यत्रो आवाज उठिरहेका बेला, महिला र पुरुष एक रथका दुई पाङ्ग्राका ढङ्गले अगाडि बढ्नुपर्छ भनेर एउटा उत्सवको रूपमा, राष्ट्रिय उत्सवको रूपमा देश र दुनियाँ खुसियाली मनाइरहेका बेला, संकल्प गरिरहेका बेला हाम्रै देशको एक ठाउँमा कतै एउटा क्याम्पस पढ्ने चेलीलाई बोक्सीको आरोप जस्तो मिथ्या, निराधार, अत्यन्तै अवैज्ञानिक, तथ्यहीन यस्ता आरोपमा खुलेआम समाजका अगाडि यातना दिइन्छ। कसैका शरीरमा भगवान आयो भनेर कोही भगवान पल्टिन्छ, कसैको शरीरमा प्रेत आएको छ भनेर त को होस् भन्दै को हो भन्ने चिनेर बोलाएर ल्याएको छ, तर त्यसभित्र केही अर्कै खोजिरहेका छ। कत्रो अन्धविश्वास छ, कत्रो भ्रम छ। अर्थात् हामी कहाँ छौँ? र यो सबै तमासा भइरहँदा एउटा निर्दोष कलेज पढ्ने, जीवनका ठूला ठूला राम्रा राम्रा सुन्दर सपनाहरू देखिरहेको एउटा हुर्किँदै गरेको बालिकामाथि यस्तो अत्याचार भइरहँदाखेरि समाज हेरेर बस्छ, निरीहता प्रकट गर्छ वा सहमति जनाउँछ। हामी त्यस ठाउँमा छौँ। 8 वर्षको बालिका बलात्कृत भएर हस्पिटलमा छन् अहिले। हाम्रो अवस्था त्यस्तो छ। अहिले पनि समाजमा अनावश्यक ढङ्गले हिंसालाई सिद्धान्तको विषय बनाएर यति बेला अब पनि क्रान्तिका कुरा गरेर अब के क्रान्ति गर्ने? क्रान्ति गरेर पुग्ने कहाँ त? कोही एकजना महाराजा घोषणा भनेर उसले भने अनुसार चल्ने हो कि जनताले भने अनुसार चल्ने हो? जनताले भने अनुसार चल्ने त प्रणाली आइसक्यो, स्थापना गरिसक्यौँ हामीले। तसर्थ सामाजिक जागरणदेखि शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, सञ्चारका क्षेत्र, कनेक्टिभिटीका क्षेत्र हामीले थुप्रो चिजहरू गर्नुपर्नेछ। हाम्रो अगाडि हाम्रा कामहरू हामी अन्तर्राष्ट्रिय उत्तरदायित्व समेत को एउटा हिस्साको रूपमा त्यसमा प्रतिबद्ध छौँ। मैले बाहिर पनि धेरै ठाउँमा बोल्दा भन्ने गरेको छु, हामी समेत हस्ताक्षरित भएर दिगो विकास लक्ष्य हामीले सन् 2030 को अन्त्यसम्ममा पूरा गर्छौं भनेका छौं। 17वटा लक्ष्यहरू, 169वटा उद्देश्यहरू यी पूरा गर्ने, गरिबी हटाउने, शिक्षा, स्वास्थ्य, मानवाधिकारका क्षेत्रमा, वातावरणका क्षेत्रमा यति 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 काम गरेर यस ठाउँमा पुर्याउँछौँ भन्ने हामीले गरेका छौँ। हाम्रो प्रति व्यक्ति आय यति बेला अत्यन्त न्यून $800, कमसेकम $1242 हुनुपर्छ, तर हामी $800 मा छौँ। भनेपछि हामी हाम्रा आवश्यकताको एक तिहाई पनि पूरा गर्न सक्ने न्यूनतम रूपमा अवस्थामा छैनौँ। हाम्रो उत्पादन अत्यन्त न्यून छ। व्यापार घाटा, असन्तुलन 90% भन्दा माथि 93%, 94% व्यापार घाटा छ। हाम्रो उत्पादनको अवस्था त्यस्तो छ। हाम्रा उपभोग्य वस्तुहरू हामी अरूका निम्ति उपभोग्य वस्तु पठाउने होइन, आफ्ना निम्ति उपभोग्य वस्तु झिकाउने मात्रै गर्छौँ। हाम्रो युवा शक्ति बाहिर छ, विदेशमा। यी सबै कुराहरू अन्त्य गर्नका निम्ति अहिले देशले एउटा अनुकूल वातावरण र समय पाएको छ। जुन साझा घोषणापत्रका साथ हामी निर्वाचनमा गयौं, त्यसले आफ्ना नीतिहरू, कार्यक्रमहरू, उद्देश्यहरू स्पष्ट गरेको छ र त्यसमा जनताले बहुमतले समर्थन गरेको छ। त्यस आधारमा अहिलेको सरकार बनेको छ। म व्यक्तिगत तवरमा जो संसदको प्रतिनिधि सभाको निर्वाचनको परिणामको बनावटबाट र त्यो बनावट सिर्जना गर्ने दलहरूको प्रस्ताव समर्थन र निर्णयबाट प्रधानमन्त्री नियुक्त भएको छु र आज संविधान बमोजिम एक महिनाभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने त्यस व्यवस्था अनुसार यहाँ एक ढङ्गले भन्यो भने मत माग्न उपस्थित भएको छु, समर्थन गरिदिनुहोस् भनेर। म साथीहरूलाई के भन्न चाहन्छु भने म प्रधानमन्त्रीको हिसाबमा यहाँहरूसँग प्रधानमन्त्री हुनका लागि भएको होइन भन्ने निवेदन गर्न चाहन्छु। देशमा परिवर्तन ल्याउनका लागि भएको हुँ। फेरि पनि मैले यस रोस्टममा उभिएर बोल्नु पर्नेछ तपाईहरूलाई साक्षी राखेर। भ्रष्टाचार गर्न म प्रधानमन्त्री भएको होइन, भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन दिन्न। अब मैले अघि नै भने, म दमनकारी शासक हुन मलाई जनताले छानेको होइन, जनताको सेवक हुन छानेको हो र म सेवकको रूपमा जान्छु, दमनकारी शासक होइन। जब दमनकारी होइन, सुशासन दिने सरकार, देशको सार्वभौम सत्ताको रक्षक पाले पहरेदार हुन्छ, लोकतन्त्रको रक्षक पाले पहरेदार हुन्छ, अभ्यासकर्ता हुन्छ, एकताको अभियन्ता हुन्छ, विकासको अग्रणी हुन्छ, भ्रष्टाचार विरोधी हुन्छ, सदाचारको अभियन्ता हुन्छ भने त्यसलाई विश्वास नगरेर यस गरिमामय संसदको कुन हातले कतापट्टि भोट देला र? म त अन्त भोट दिने ठाउँ त देख्दिनँ। विश्वास नगर्नु पर्ने इतिहासले छ कि वर्तमानले, त्यो पनि म कुनै कारण देख्दिनँ। फेरि हाम्रो देशमा पनि अभ्यास चलिसकेको छ, प्रतिपक्षमा बसेर सत्ता पक्षलाई विश्वासको मत दिइन्छ। हामी प्रदेश नम्बर 2 मा नेकपा एमाले माओवादी केन्द्र सरकारमा छैन, प्रतिपक्षमा छ, तर त्यहाँ मुख्यमन्त्रीलाई विश्वासको मत दिएको छ।
विश्वासको मत दिन मिल्छ, संवैधानिक कानुनी अप्ठ्यारा पर्छन् कि भन्ने कतै साथीहरूलाई नपरोस्, त्यो पनि हाम्रै अभ्यास भइसकेका कुरा स्मरण गराउन चाहन्छु। मैले धेरै नभनौँ, देशको पछाडि परेको हिस्सा वा असहाय अशक्त समेत शारीरिक रूपमा अशक्त समेत सबैको हेरदेख गर्ने जिम्मा लिने, यसै कारण हामीले समाजवाद उन्मुख भनेका छौँ। यो जसले सक्छ त्यसले गरोस् होइन, नसक्नेका लागि पनि सरकार। अब यस्तो उर्वर देशमा कोही भोकले मर्नु हुँदैन, कोही भोकै पर्नु हुँदैन, कोही भिखमङ्गा हुनु हुँदैन। केही वर्षभित्र कोही पनि गरिब हुनु हुँदैन नेपालमा। त्यसपछि मात्रै हाम्रो वास्तवमा राष्ट्रिय गौरव, हाम्रो पासपोर्ट यसो हेर्दाखेरि नेपाल देखेपछि सम्मानपूर्ण ढङ्गले व्यवहार गर्ने अवस्था आउँछ। यसका निम्ति मैले काम गर्ने हुँ। यसका निम्ति मलाई प्रधानमन्त्रीमा अगाडि सार्ने दलहरूले अगाडि सार्नुभएको हो। त्यसकारण विश्वासको मत दिन म साथीहरूलाई आग्रह गर्छु। र अन्त्यमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 को दफा 82 को उपदफा 4 बमोजिम प्रतिनिधि सभाको विश्वासको मतको लागि प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद सभामुख।
मान्य सदस्यहरू, अब विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको दलीय आधारमा नाम प्राप्त भएको छ। सर्वप्रथम मान्य श्री माधव कुमार नेपाललाई छलफलमा भाग लिन समय दिन्छु।